जलवायु वित्त अन्तर्गत चाहिँ एड्याप्टेसन फन्ड बोर्ड भन्नेबाट चाहिँ हाम्रो यो नेपाललाई प्राप्त भएको कन्ट्री क्यापको 10 मिलियन अन्तर्गतको चाहिँ प्रोजेक्ट यो Improving Food System Resilience of Vulnerable Communities in Nepal through Community Based Adaptation भनेर चाहिँ समुदायमा आधारित अनुकूलनका अभ्यास मार्फत स्थानीय स्तरमा जलवायु उत्थानशीलता अभिवृद्धि गर्ने उद्देश्यले यो प्रपोजल एड्याप्टेसन फन्ड बोर्डबाट स्वीकृत भएको छ र यो चाहिँ 10 मिलियनको रहेको छ। र यसमा चाहिँ हामीलाई यो फन्ड प्राप्त गर्न नेपाललाई चाहिँ एक्रिडेटेड एजेन्सी, मल्टिलेटरल एक्रिडेटेड एजेन्सीको रूपमा चाहिँ एड्याप्टेसन WFPले चाहिँ सहयोग गरेको छ। त्यही भएर यसमा चाहिँ अब इम्प्लिमेन्टिङ एजेन्सी चाहिँ WFP हुन्छ र त्यसको कार्यान्वयन गर्ने एक्जिक्युटिङ एजेन्सी भन्दा चाहिँ नेपाल सरकारकै हुन्छ। र यो प्रोजेक्ट चाहिँ विशुद्ध रूपमा अन बजेट अन ट्रेजरी नेपाल सरकारकै कोष प्रणाली मार्फत सञ्चालन हुने कार्यक्रम रहेको छ। र यो चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशमा सञ्चालन हुन्छ र 5वटा जिल्लामा 11वटा स्थानीय तहमा चाहिँ सञ्चालन हुन्छ। र यसको लक्षित वर्ग भनेको मुख्य रूपमा चाहिँ त्यही 11वटा स्थानीय तहमा जुन बासिन्दाहरू हुन्छन् र त्यो बासिन्दामा पनि चाहिँ जलवायु परिवर्तनबाट प्रत्यक्ष रूपमा असर परेका बासिन्दाहरू हैन, जो चाहिँ प्राकृतिक स्रोत साधनमा बढी आश्रित छन्, जो चाहिँ अब कृषि प्रणालीमा बढी आश्रित छन्। कृषि प्रणाली भनिसकेपछि अब यो पानीका कुराहरू हुन्छन् हैन, उन्नत बिउ बिजनका कुराहरू हुन्छन्, क्लाइमेट एड्याप्टिभ यो ब्रिडका कुराहरू हुन्छन्। हो त्यस्तोमा चाहिँ जुन प्राकृतिक स्रोत साधनसँग बढी सम्बन्धित रहेका र जीविकोपार्जन चाहिँ प्राकृतिक स्रोत साधनको उपयोग त्यसको व्यवस्थापनसँग सम्बन्धित रहेका त्यहाँका उपभोक्ताहरू, त्यहाँका स्थानीयहरू चाहिँ बढी यसका लक्षित वर्गको रूपमा रहेका छन् र उहाँहरूलाई नै लक्षित गरेर कार्यक्रमहरू सञ्चालन हुने गरी परियोजना तयार भएको छ। र यसमा चाहिँ नेपाल सरकार जुन सङ्घ भयो त्यसपछि प्रदेशहरू पनि यसमा सँगसँगै छन् र त्यो बाहेक मुख्य रूपमा कार्यान्वयन गर्ने इकाइको रूपमा चाहिँ हामीले कस्ट सेन्टरै भएर चाहिँ 11वटा स्थानीय तहहरूलाई उहाँहरूकै स्थानीय तह मार्फत सञ्चालन हुने गरी कार्यक्रम पठाउँछौँ। र त्यो बाहेक चाहिँ प्राविधिक रूपमा गर्नुपर्ने सहयोगहरू, टेक्निकल नोहाउका विषयहरू चाहिँ सङ्घ सरकारले चाहिँ प्रदेश सरकारलाई उपलब्ध भएर सहभागितामूलक तरिकाबाट कार्यक्रम सञ्चालन हुन्छ। र यो कार्यक्रम चाहिँ 6 वर्षको लागि सञ्चालन हुनेछ। र अहिले चाहिँ हामीलाई एड्याप्टेसन फन्ड बोर्डबाट आधिकारिक रूपमा यो स्वीकृतिको जानकारी पनि आइसकेको छ। र अबको प्रक्रिया भनेको चाहिँ, अब तत्काल प्रक्रिया भनेको चाहिँ नेपाल सरकार र एजेन्सीको रूपमा WFP रहेको छ, उहाँहरूबिच सम्झौता भएर मलाई लाग्छ अब छिटै 1-2 महिनामै चाहिँ यो कार्यक्रम स्थानीय स्तरमा चाहिँ कार्यान्वयन हुन्छ भन्ने अपेक्षा लिएको छ। मुख्य एक्टिभिटिजहरू पनि स्थानीय तहको आवश्यकताहरू, स्थानीय तहको वस्तुस्थिति के छ त्यो अनुसार धेरै डिटरमाइन हुन्छन्। र त्योभन्दा पनि ब्रोड रूपमा अहिले भन्नुपर्दाखेरि चाहिँ यो विशेष गरी प्रकृतिमा आधारित सोलुसन्स हैन, प्रकृतिमा आधारित समाधान भन्छौँ, नेचर बेस्ड सोलुसन्स, अनि त्यसपछि कृषिका कार्यक्रमहरू, कृषि वनका कार्यक्रमहरू, मुख्य रूपमा ब्रोड रूपमा यी कार्यक्रमहरू हुन्छन्। र यी भित्र चाहिँ अब सञ्चालन गर्ने कार्यक्रमहरू भनेको चाहिँ अब केही इन्सुरेन्सका कार्यक्रमहरू होलान्, उन्नत बिउ बिजनका कार्यक्रमहरू होलान्, त्यस्तै अब जडीबुटी उत्पादन का कार्यक्रमहरू, अनि त्यहाँ उपभोक्ताहरूमध्ये पनि अझ बढी प्रताडित समूहहरू, लक्षित वर्गहरू जस्तै महिलाहरूको लक्षित वर्गहरूलाई चाहिँ समावेश गरेर आय आर्जनका एक्टिभिटिजहरू, अल्टरनेटिभ इन्कम जेनेरेटिङ एक्टिभिटिजका कार्यक्रमहरू, क्षमता अभिवृद्धिका कार्यक्रमहरू र स्थानीय स्तरमा आवश्यक पर्ने यो जलवायु मौसम सम्बन्धी सूचनाहरू डिसिमिनेट गर्ने कार्यक्रमहरू, यी कार्यक्रमहरू मुख्य रूपमा रहेको छन्। त्यस्तै अब वन व्यवस्थापनका केही एक्टिभिटिजहरू पनि यसमा रहेका छन्। कृषि र वन का एक्टिभिटिजहरू नै विशेष रूपमा समेट्छ र त्यो बाहेक चाहिँ अरू अब क्षमता अभिवृद्धिका कार्यक्रमहरू चाहिँ यसले यसरी समेटेको छ। 11वटा स्थानीय तहको 60,000 घर परिवार सङ्ख्या चाहिँ लाभान्वित हुनेछ होइन। यो विशेष गरी पहाडी सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी क्षेत्र भनिसकेपछि क्लाइमेट चेन्ज बढी इफेक्टिभ भएको क्षेत्र भन्दा यहाँहरूले अनुमान लाउनु भयो होला। र यसमा चाहिँ त्यति मात्रै नभएर चाहिँ एडाप्टेसनका जुनसुकै परियोजना हुन् क्या नेपालमा सञ्चालन हुने, यसलाई चाहिँ विशेष गाइड गर्ने भनेको हाम्रो पोलिसी डकुमेन्ट के छ भन्दाखेरि चाहिँ एउटा न्याप छ होइन, नेसनल एडाप्टेसन प्लान भयो र त्यसमा नेसनल एडाप्टेसन प्लानले एक्टिभिटिजहरू आइडेन्टिफाई गर्यो र त्यो एक्टिभिटिज आइडेन्टिफाई चाहिँ कुन क्षेत्रमा बढी गर्नुपर्छ भन्ने विषय चाहिँ भल्नरेबिलिटी रिस्क एसेसमेन्ट भन्छ कि होइन। भल्नरेबिलिटी रिस्क एसेसमेन्ट यो पोलिसी डकुमेन्ट पनि हो र हाम्रो नेपाल सरकारले स्वीकृत गरेको चाहिँ Vulnerability and Risk Assessment VRA and Identifying Adaptation Options Report 2021 भन्ने छ, यो यहाँहरूले हाम्रो वेबसाइटमा पनि हेर्नु पाउनुहुन्छ। त्यहाँ चाहिँ ऱ्याङ्किङ गरेको छ क्या, कुन भौगोलिक त्यहाँ डिफ्रेन्ट क्राइटेरियामा चाहिँ कुन भौगोलिक समूह चाहिँ कुन भौगोलिक क्षेत्र चाहिँ के का आधारमा बढी जलवायु परिवर्तनका असरहरूबाट प्रताडित छ भन्ने विषयहरूमा त्यसले आइडेन्टिफाई गरेको छ र त्यहाँ भएका इन्डेक्सहरू युज गरेर चाहिँ यसरी हामीले सुदूरपश्चिम प्रदेशको बझाङ र बाजुरा र कर्णाली प्रदेशको हुम्ला, कालीकोट र मुगु जिल्लालाई छानेको छौँ र त्यसका 11वटा स्थानीय तह छानेको छौँ। विशेष गरी चाहिँ यो हो। त्यो बाहेक पनि अर्को चाहिँ अब जलवायु न्याय, जलवायु कोषहरूबाट आउने वित्तहरूलाई चाहिँ हाम्रो वर्तमान भनौँ न के अरे वैदेशिक सहयोग सञ्चालन नीति, त्यो बाहेक नेपालको संविधानले पनि सम्बन्धित क्षेत्रलाई चाहिँ समानुपातिक रूपमा चाहिँ होइन न्याय हुने गरी वितरण रहोस् भन्ने आधारमा चाहिँ यी छान्दाखेरिहरू त्यो बाहेक हामी के पनि हेर्छौँ भन्दाखेरि अन्य वित्तहरू डुप्लिकेसन भएको छ कि छैन, अरू कार्यक्रमहरू त्यही प्रकृतिका कार्यक्रमहरू त्यही कोषबाट त्यस्तै कोषबाट त्यही ठाउँमा छ कि छैन भन्ने पनि हेर्छौँ। त्यही भएर यसलाई डुप्लिकेसन पनि नहुने तरिकाले र यो भल्नरेबिलिटी रिस्क एसेसमेन्ट हाम्रो भिआरएको आधारमा चाहिँ यसरी स्थान क्षेत्रहरू छनौट गरिएका हुन्।